हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। तिमी खुसी हाम्रो, तिमी सास हाम्रो, तिमी बिना यो जीवन सधैँ अधुरो। परे हाम्रै परे।
आज आएर त्यसकी कलिली मुना जस्ती छोरी मेरो पन्चामा परेकी छ। अब म त्यसलाई कहाँ त्यति सजिलै छोड्छु र? हेर्दै जाऊ केटा हो, अब म के गर्छु।
हेर्नुहोस्, आज म तपाईँलाई एउटा कुरा भन्छु, यसरी आफूले आफूलाई बर्बाद नगर्नुहोस्। तपाईँको श्रीमती छ, छोरी छ, परिवार छ। यो बोतल र मलाई भन्दा पनि आफ्नो श्रीमतीलाई प्राथमिकता दिनुहोस्।
परीको पत्ता लाग्यो त?
यो कुरा तपाईहरूलाई कसले भन्यो?
कसरी थाहा पाउनु र? कान्छोले परी हरायो भनेर पो थाहा पायो त हामीले।
त्यस्तो नभन्नु न के अङ्कल, उता घर मेरो बाबाले पनि मेरो कति धेरै चिन्ता लिएर बसिरहनु भएको होला, अनि मेरो साथी पनि आत्तिरहेकी होलिन्। त्यसैले अङ्कल, राति भए पनि मलाई मेरो घर पुऱ्याइदिनु न के प्लिज।
भोलि बिहान जाने भनेको सुनिरहौ।
आमा र म भएर परीलाई कहाँ कहाँ मात्रै खोजेनौँ, तर कहीँ पनि पत्ता लाउन सकिएन। अघि म घर आउँदा बाटोमा पनि परीलाई नै खोज्दै खोज्दै आएको, तर पनि मैले कहीँ भेटिनँ।
परिवारसँग खुसी छौ भने फेरि के को तनाव भयो त तिमीलाई?
तनाव अरू नै कुराले पनि हुन्छ बिक्की।
अँ, त्यो त हो। अनि विवश, आकाश कहाँ छन् नि? तिमी कहाँ छौ?
हामी जहाँ हुनुपर्ने हो त्यहीँ छौँ र हामी तिनैजना खुसी छौँ।
खुसी त भइहाल्छौ नि, किनभने तिमीले दुई दुईवटा श्रीमान पाएकी छौ। तिमी जस्तो भाग्यमानी र तिमी जस्तो खुसी भएको नारी त यो संसारमा अरू को नै होला र, होइन त विपना?
हेर बिक्की, मलाई यो सब फाल्तु कुरा गर्ने फुर्सद छैन। तिमीले किन फोन गरेका हौ भनिहाल।
त्यत्तिकै फोन गरेको। आज मैले एउटा पुरानो साथी भेटेको थिएँ, त्यसैबाट तिम्रो नम्बर लिएको। जे भए पनि कुनै समय मैले मन पराएको मान्छे हौ तिमी। तिम्रो नम्बर पाइसकेपछि फोन नगर्ने त कुरै भएन नि। अनि विपना, मैले फोन गरेर तिमीलाई कतै डिस्टर्ब त भएन?
छैन छैन। ल बिक्की, अहिले मैले फोन राखेँ, म अहिले अलि बिजी छु।
हेत्तेरिका, एकछिन है विपना। अनि आकाश चाहिँ कहाँ छ?
आकाश अफिसको कामले बाहिर गएका छन्।
बिचरा घरमा पनि कसरी बसोस्, जारसँगै छ। एउटै घरमा जारसँगै त कसरी घरमा बसोस्?
बिक्की, होइन तिमीलाई मेरो परिवारको बारेमा यस्तो चासो चाहिँ किन लिनु पर्यो भन त?
चासो लिनुपर्ने त खासै जरुरी त थिएन, तर के गर्नु विपना, अझै पनि तिम्रो मलाई चिन्ता लागिरहन्छ। त्यसैले विपना, म तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ है। तिमीहरू तिनजनामा राम्रो सम्बन्ध चाहिँ छ जस्तो लाग्दैन मलाई।
यस्तो नचाहिने कुरा तिमीलाई कसले सुनायो? हामी एकदम धेरै खुसी छौँ र हाम्रो एउटी छोरी पनि छ। त्यसैले हाम्रो चिन्ता गर्नुपर्ने तिमीलाई कुनै जरुरी छैन।
त्यो त हो, तर के गर्नु, आँखाले देखेपछि बोल्न मन लाग्दो रहेछ।
किन, के देख्यौ र तिमीले?
के देख्नु नि, तिम्रो बर्बादी।
मेरो बर्बादी?
हो, तिम्रो बर्बादी।
सायद तिमीलाई थाहा छैन होला विपना, तिम्रो श्रीमान त्यो आकाश छ नि, हो, त्यसको बाहिर अर्को केटी छ।
के तिमी के नचाहिने कुरा गर्दैछौ?
नचाहिने कुरा होइन विपना, जे देखेँ त्यही भन्दैछु। त्यसैले तिम्रो मलाई धेरै चिन्ता लाग्छ। चिन्ता लागेर मात्रै के गर्नु विपना, त्यो बेलामा तिमीले मलाई लत्याइहाल्यौ र त्यसको सजाय अहिले तिमीले भोगिरहेकी छौ। जोसँग तिमीले बिहे गर्यौ त्यो अपाहिज भयो र फेरि अर्को दोस्रो बिहे गर्यौ। दोस्रो बिहे गरेको केटा पनि बाहिर अरू केटीहरूसँग मोज मस्ती गर्दै हिँडिरहेको छ।
अह, मेरो आकाश त्यस्तो छैन। यो सबै कुरा तैँले हाम्रो सम्बन्ध बिगार्न र मलाई जलाउनको लागि भन्दैछस्।
तेरो सम्बन्ध त जसरी पनि फाट्ने नै छ, किनकि तेरो जिन्दगी बर्बाद हुँदैछ भन्ने कुरा त्यति बेला थाहा पाएको थिएँ कि जुन दिन तेरो आकाशलाई मैले अर्कै केटीसँग देखेँ। तँलाई मैले त्यो कुरा त्यति बेलै भन्ने मन थियो, तर के गर्नु, तेरो नम्बर मसँग थिएन। आज मैले तेरो नम्बर पाएँ, त्यसैले यो कुरा भन्दैछु। हेर्दै जा विपना, अब त दिनदिनै बेसरी रुनुपर्नेछ र त जति जति रुन्छेस् त्यति नै यो मेरो मनले शान्ति पाउनेछ। याद होला नि तैँले मेरो कत्रो बेजत गरेकी थिइस्। भन्छन् नि विपना, कसैको मन जानी जानी दुखायो भने त्यो मान्छेलाई कहिले पनि भलो हुँदैन रे। यो त सुरुवात मात्रै हो विपना, अब हेर्दै जा आगामी दिन तेरो कस्तो हुनेछ भनेर।
बिक्की, यदि तैँले आज जुन कुरा भनिरहेको छस् नि त्यो कुरा गलत निस्कियो भने म तँलाई त्यसै छोड्दिनँ।
ठिक छ, मेरो पनि चाहना यही नै हो विपना। अहिलेसम्म केही पनि बिग्रेको छैन। कि त मसँग आउँछेस्?
चुप लाग, अब यहाँभन्दा बढी एक शब्द नबोल, किनकि तँसँग बोलेर कुनै फाइदा छैन र तँ बुझ्ने मान्छे पनि होइनस्।
तँलाई जे जे भन्न मन लाग्छ भन विपना, मलाई केही फरक पर्दैन। तर तैँले मेरो खुट्टा समाएर गिडगिडाएर मलाई माफ गरिदे बिक्की भन्ने दिन त्यति टाढा छैन। अहिलेलाई राखेँ। धेरै पछि यो विपनासँग मजाले कुरा गर्न पाएँ र मेरो मनले पनि शान्ति पायो। तर त्यसलाई अर्को कुरा त भनेकै छैन। त्यसको प्राणभन्दा प्यारी छोरी मेरो साथमा छ।
के बिक्कीले भनेको कुरा साँचो होला र? फेरि मैले आकाशलाई फोन गर्दा आकाशको फोन पनि केटीले नै उठाएकी थिए। कतै आकाश केटीसँगै त छैन? फेरि आकाश आजभोलि पहिलाभन्दा धेरै चेन्ज हुँदै गएको छ। कतै यो सब केटीकै कारणले त? आकाशको बारेमा पछि सोचौँला। अहिले आकाशको बारेमा सोच्नुभन्दा पनि मैले मेरी छोरीको बारेमा सोच्नुपर्छ। भगवान।
विपनाको फोन विवशको ह्या, मलाई यिनीहरूले शान्तसँग बस्नु पनि दिँदैनन्। अँ साँच्ची, छोरी हराए भनेर विपनाले फोन पो गरिरहेको थिएँ हिजो आज। भेट्यो कि भेटिने होला, फोन गर्नु पर्यो। फोन गर्नु हुँदैन, फोन गऱ्यो भने त्यसले मलाई अनेक कुरा सोध्न सक्छ। बेसी खाएछु क्या हिजो।
ए उठ्नुभयो तपाईँ?
तिमी आयो?
ल लिनुहोस्।
अब कस्तो दुखिरहेछ। त्यो बरु गएर त्यो एक बोतल लिएर आउँ त।
अह हुँदैन, हिजो तपाईँले धेरै नै रक्सी खानुभएको छ। यो बिहान बिहानै रक्सी खाने कुरा नगर्नुहोस्, बरु छिट्टो फ्रेस हुनुहोस् अनि कफी खाएर घरतिर जानुहोस्।
मलाई घर जान मन छैन।
घर जान मन छैन रे? अनि किन राति बुढीको नाम लिएर मलाई तान्नुभएको त?
मैले जाने
हो त, रक्सी खाएपछि त हजुर त डेन्जर पो हुनुहुँदो रहेछ त।
होइन होला,
तपाईँ पो रक्सी खाएर होसमा हुनुहुन्थेन त, म त होसमै थिएँ नि। अँ साँच्चै के पो नाम थियो? पूजा। पूजा पूजा भन्दै तानिराख्नु भएको थियो त मलाई। के हो, घर जान्न भने पनि बुढीलाई त धेरै माया गर्नु हुँदो रहेछ त। झन् रक्सी खाएको बेलामा त बुढीको नाम मुखमै झुन्डिँदो रहेछ त। मेरो अगाडि त त्यसको नाम पनि लिन मन लाग्दैन भन्नुहुन्छ त। होइन, कस्तो खालको माया हो कि तपाईँको बुढीप्रति?
कस्तो पनि होइन।
ल ल, अब फ्रेस हुनुहोस् अनि कफी खाएर घरतिर फर्किनुहोस्। तपाईँ कहाँ जानुभयो भनेर घरमा श्रीमती छोरीहरूले खोजिराख्नु भएको होला। फेरि हिजो मैले तपाईँको श्रीमतीको फोन उठाइदिएँ, तपाईँको श्रीमतीको मनमा के के चलिरहेको होला। त्यसैले तपाईँलाई शङ्का गर्न सक्छिन्, बुढीसँग मिलाएर कुरा गर्नु होला है।
ल ल जाऊ तिमी।
हुन्छ।
अब घर गएर के के कुरा सुन्नुपर्ने हो। यही तनाव हटाउनलाई कहिलेकाहीँ आएर यसै बसेर खाइन्छ। यो रक्सी खाने बानीले पनि कुन दिन मलाई फसाउँछ। होइन, मैले यसलाई पूजाको नाम कसरी भन्न पुगेछु? धन्न मैले बुढीको नाम पारुलाई भनेको थिएन, नभए यसको पनि भाषण सुन्नु पर्थ्यो।
दिवस, दिवस, चिया लिऊ। दिवस, एकचोटि इन्सपेक्टरलाई कल पो गर्ने हो कि?
विपना, अब हिजो मात्रै त हो फोन गरेको, अब घरिघरि कति फोन गर्ने हो? आजबाट परीको खोजी कार्य गर्ने भनेर म्यासेज गरेको छ, त्यही भएर अहिले फोन नगरिहालौँ।
दिवस, म फ्रेस भएर नानीलाई खोज्न निस्किन्छु नि त है।
कहाँ जान्छु विपना, कहाँ जान्छौ? खोज्ने ठाउँमा जताततै खोजिसकियो, फेरि उता चौकीबाट खबर आयो भने उता जानुपर्छ, त्यसैले नआत्तिनु।
नआत्तिएर पनि के गर्नु त, यहाँ आफ्नो मन साह्रै पोलिरहेको छ।
मलाई थाहा छ विपना, मलाई राम्रोसँग थाहा छ।
एउटी आमाको सन्तान आफूबाट टाढा हुँदा त्यो आमाको मन कति पोल्छ भन्ने मैले राम्रोसँग बुझ्न सक्छु। साँच्चै विपना, तिम्रो आकाशसँग कुरा भयो त?
अह, कति पटक कल गरिसके, रिसिभ नै गर्दैनन्।
त्यही त विपना, मैले पनि आकाशलाई फोन गरेको गरेछु, तर रिसिभै गरेको छैन। होइन, यो आकाश के भएको होला? ठिक छ, हामीसित रिस उठ्यो होला, तर आफ्नो सन्तान हराउँदा पनि किन यसरी चुप लाएर बसेको होला? ए दादा हजुर,
ल आशीर्वाद।
बस्नु न।
दाइ दर्शन। विपना, दाइलाई पनि चिया पानी ल्याइदेऊ न।
हजुर।
बाबा अहिले पर्दैन। हेर न, परीको कुरा थाहा पाएपछि तेरो भाउजूले मलाई घर बस्नै दिइन्। परीलाई खोज्नको लागि हिजै म घरबाट निस्केको। बाटोमा खोज्दै आउँदा साँझ पऱ्यो, एउटा साथीकोमा बसेँ। अहिले एकै बिहानै उठेर यता आएँ। अनि विपना, छोरी एक्कासी कसरी हराइन्?
खै दादा हजुर, बेलुका परी र म सँगै सुतेको, बिहान उठ्दा परी ओछ्यानमै थिएनन्। आमा र म भएर जहाँ तहीँ खोज्यौँ, तर परी कहीँ भेटिनन्।
त्यही त दाइ, कहाँ गइन्, कस्तो अवस्थामा छिन्, केही अत्तो पत्तो छैन। मलाई लाग्छ यहाँ आउनु भनेर उनी हिँडेकी होलिन्, अब बाटो बिर्सेर कता गइन् कता गइन्।
अनि तैँले प्रहरीलाई खबर गरिनस् त?
भनिसके दाइ, मैले हजुरलाई पहिला भनेको थिएँ नि, मसँगै पढेको साथी पल्लो गाउँको सुरज अहिले इन्सपेक्टर भएको छ र उसलाई मैले सबै कुरा बताइसकेको छु र उसले भनेको छ आजबाट परीको खोजी सुरु गर्छौँ भनेर।
त्यही त विवश, दिमागले केही काम गर्न सकेकै छैन।
त्यही त दादा हजुर, हामी पनि एकदमै तनावमा छौँ।
अब के गर्ने त विवश? प्रहरीलाई खबर गराएछ भनेर त्यसै बस्ने कुरा पनि त भएन नि। हामीले पनि त केही खोज तलास त गर्नु पर्यो।
त्यही त दादा हजुर, अब प्रहरीले के भन्छ, एकपटक उनीहरूको पर्खाइमा पो बस्ने हो कि? खोज्ने ठाउँमा त हामीले जताततै खोजिसकियो।
त्यही त, तिमीहरूलाई एकपटक भेटौँ भनेर म आएको, गाडी लिएर आएको छु। अब परीलाई खोज्न म निस्किन्छु।
होइन दाइ, अहिले नआत्तिनु, प्रहरीले खबर गरिसकेपछि निस्कुला नि, हुन्न र?
हुन्छ नि त।
यो बच्चीले पनि मेरो दिमाग खाइसके। जतिखेर पनि घर लाग्दे घर लाग्दे भनेको भने गर्छ। होइन, यो बच्चीको मुख कसरी बन्द गर्ने होला? मलाई त्यो विवश आकाश र विपना तडपेको हेर्न मन छ। तिनीहरू यति तडप्युन् कि यति तडप्युन् कि मरे तुल्य हुन्। मैले यो बच्चीलाई लिएर जहाँ पाए त्यहीँ जान हुन्न, किनभने यो बच्ची हराई भनेर फोटोसहित प्रहरीलाई जानकारी पनि गराएको हुनपर्छ। यदि प्रहरीलाई जानकारी गराएका रहेछन् भनेदेखि त प्रहरीले यो बच्चीलाई खोज्दै गरेको पनि हुन सक्छ। तर मैले यो बच्चीलाई सजिलैसँग तिनीहरूको हातमा पनि पर्न दिनुहुन्न। जबसम्म त्यो विपनाले मलाई भेटेर मेरो खुट्टामा शिर झुकाएर गिडगिडाएर माफी माग्दिन, तबसम्म यो फुच्चीको मुख बन्द गर्नलाई मैले केही न केही आइडिया रच्नै पर्छ। हेर बिक्की, तैँले केही न केही दिमाग लगा, होइन भने भोलि गएर त फस्न सक्छस्। आयो आइडिया।
ल विवश, अब म निस्किन्छु।
होइन दादा हजुर, खाना खाएर जानुहोस् न।
होइन, अहिले मलाई खानै मन छैन। हामी यसरी अलमल गरेर बस्नुभन्दा बरु मैले मेरा साथीहरूलाई पनि भन्छु, कतै परी भेटी पो हाल्छिन् कि। अब परी हराएदेखि तेरो भाउजू पनि तनावमा छ, त्यसैले म अहिले निक्लिहाल्छु। ल विवश, विपना, चिन्ता नगर, यता के हुन्छ मलाई खबर गर्दै गर।
हस्।
हुन्छ दाइ,
परी भेटिने बित्तिकै म आइहाल्छु।
हुन्छ दाइ, राम्रोसँग जानु।
ल ल, धेरै पिर नगर।
मेरो एउटा सानो गल्तीको कारणले गर्दा आज सबैलाई यति धेरै टेन्सन भएको छ। खै मेरो त भाग्य पनि कस्तो हो कुन, कहिले जस पाउँदिन। जे गरे पनि खालि अपजस मात्र खेप्नुपर्छ।
विपना, तिमीले यो के भनेको? यो तिमीले घटाएको घटना होइन, यो त आफै घटेको घटना हो। त्यसैले आफ्नो भाग्यलाई दोष नदेऊ विपना। ए आमा नमस्ते।
नमस्ते, भाग्यमानी हुनु। अनि विपना कहिले आयौ तिमी?
हिजो बेलुका आइपुगेको आमा। छोरी आऊ।
अनि परीको केही खबर पायौ त विपना?
अँ आमा, केही थाहा पाएको छैन।
थु मम्मी, मेरो साथी कहाँ गयो होला? कहाँ खोज्ने होला उनलाई? मलाई त साह्रै पिर लागिरहेको छ।
हेर न विपना, परी हराएकोदेखि त यो चिन्ता लिएर मर्नै आँटिसके। खोज्न जाउँ खोज्न जाउँ भन्छे, अब म बुढी मान्छे कहाँ खोज्न जानु? त्यही भएर म आज यसलाई लिएर यहीँ आएको।
तिमी धेरै नआत्त्यौ न छोरी, तिम्रो साथी छिट्टै भेटिन्छन्। हस्।
हो रुबिना, हामीले परीलाई जतातति खोज्यौँ, उता पुलिस अङ्कलले पनि खोज्दै हुनुहुन्छ। त्यसैले चिन्ता नगर, परी छिट्टै भेटिन्छन्।
हे भगवान, मेरो साथीलाई चाँडै भेटाइदिनुहोस् है।
आकाशलाई पनि परीको त्यति वास्ता छ जस्तो लागेन। विपनाले पनि नाटक मात्रै गरिरहे जस्तो छ। कतै विवशको सम्पत्ति खान यी दुईजना मिलेर परी हरायो भनेर नाटक गरे क्या हो? किनभने यिनीहरूले घर बेचाए, त्यत्रो अफिस पनि डुबाइदिए। त्यो बच्चीलाई मोहरा बनाएर विवशको बाँकी भएको सम्पत्ति हडप्ने चाल हुनुपर्छ यिनीहरूको। यिनीहरूले यहाँ के गर्छन् भनेर हेरेर बसौँ भने पनि आफ्नो उता त्यत्रो काम बितिरहेछ। एकपटक जिम्मालीलाई फोन गर्नै पर्यो। हेलो,
हेलो हजुर, छोरी भेटिन् त?
परी भेटिएकी छैनन्, तिमीलाई केही कुरा भनौँ भनेर मैले फोन गरेको।
के कुरा हो भन्नुहोस् न हजुर।
ल सुन, मेरो कुरा बुझ्यौ नि जिम्माले?
बुझेँ हजुर, बुझेँ।
त्यही भएर तिमी त्यहाँबाट आज हिँडिहाल।
यति बेला भइसक्यो हजुर, यति बेला त कसरी निक्लिनु र? बरु भोलि बिहानै निक्लिन्छु नि, अनि उता गएर हजुरले भनेको जस्तै गर्छु।
ल ल, तिमी त्यहाँ गएर बस। विवशले के के गर्छ त्यो राम्रोसँग हेर्नु। मलाई त्यो विपनाको खासै चालढाल ठिक लागेन, त्यही भएर मैले तिमीलाई फोन गरेको।
हुन्छ हजुर, म सुप्रियालाई लिएर आउँछु है।
अहिले सुप्रियालाई लिएर नजाऊ, किनभने यो हाम्रो घरभित्रको कुरा हो। आफ्नो घरभित्रको कुरा बाहिरी मान्छेले थाहा पाएको राम्रो हुँदैन। फेरि यी गाउँका मान्छे कस्ता छन् भन्ने कुरो तिमीलाई थाहा छँदैछ नि। बरु ताला चापी राम्रोसँग लगाएर निस्किनु। त्यो सुप्रियालाई कहिलेकाहीँ आएर घर हेर्दै भनेर भन न।
अनि सुन्नुहोस् न हजुर, म त्यहाँ आउँदैछु भनेर विवश बाबुलाई भनौँ कि नभनौँ?
यहाँ आउँदैछु भन्ने कुरा विवशलाई नसुनाइकन आऊ।
हस् हुन्छ, सुनाउँदिनँ।
म अहिले यतैबाट तराईतिर जान्छु, मेरो काम धेरै छ। परी भेटिन्छन् कि भेटिन्नन् बेला बेलामा मलाई फोन गरेर जानकारी गराऊ है।
हुन्छ हजुर।
ल ल।
आकाश, तिम्रो घर आउने दिन यही हो। उहाँ छोरी हराएर हामी यहाँ सबैजना कति धेरै तनावमा छौँ, तिमीलाई भने केही कुराको मतलबै छैन है। आकाश, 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 होइन यत्रो बोलाएको छु मैले, कान सुन्दैनौ? छोरी हराउँदा पनि तिमीलाई केही टेन्सनै छैन है?
के छोरी मेरो कारणले हराएको हो? एउटा बच्चा हेर्न नसक्ने आफूको आमा बन्न पर्यो। आफूसँग सुतेको छोरी हरायो भन्न लाज लाग्दैन?
ए लाज अब मैले मान्नु पर्यो? बरु तिमी भन न, छोरी हराएर हामी यत्रो टेन्सनमा हुँदा तिमी चाहिँ कहाँ थियौ?
कहाँ हुनु नि भनेको थिएँ त अफिसको कामले बाहिर छु भनेर।
हुन्छौ खुब अफिसको काममा। अफिसको काममा थियौ कि पराई केटीसँग मोज मस्ती गर्दै थियौ?
विपना
भयो आकाश, धेरै ठुलो स्वर गरिराख्नु पर्दैन। मलाई तिम्रो असलियत सबै थाहा भइसकेको छ। तिमीलाई बाहिर अरू केटीसँग मोज मस्ती गरेर बस्नलाई अलिकति पनि लाज लागेन?
धेरै विपना, तिमी धेरै बोलिरहेछौ।
ए मैले धेरै बोलेँ? ल ठिकै छ नि त, मैले धेरै बोलेछु। ल अब तिमी आफै भन नि त, तिम्रो फोन उठाउने त्यो केटी को हो? छिटो भन, त्यो फोन उठाउने केटी को हो?
मेरो साथी हो।
साथी, तिम्रो फोन त्यसले तिम्रो बेडरुमबाट उठाइरहेछ अनि तिमी बाथरुममा छौ। तिम्रो फोन तिम्रै बेडरुमबाट उठाउने होइन, त्यो कस्तो साथी हो?
भन्दैछु त विपना, त्यो मेरो साथी मात्रै हो।
ल भयो आकाश, मलाई तिम्रो केही सफाइ चाहिँदैन। मैले तिम्रो असलियत सबै थाहा पाइसकेकी छु। तिमी अफिसको कामले जाने बहानाले कहाँ कहाँ जान्छौ, के के गर्छौ, सबै राम्रोसँग थाहा छ मलाई।
ए थाहा रहेछ त, थाहा पाइ पाइ पनि किन नथाहा पाएको जस्तो गरेको? ठिक छ, एक दिन थाहा पाउनु पर्ने थियो, अहिले थाहा पायो, राम्रो भयो।
आकाश, आकाश, विपना, होइन घरमा यत्रो तनाव छ, तिमीहरू भित्र के गरेर बसेछौ? बाहिर आइजाऊ यहाँ। सुनेनौ मैले के भने? यहाँ छिटो दुवैजना बाहिर आऊ। यहाँ बस आकाश, बस। होइन तिम्रो के भएको? हँ, छोरी हराएकी छे, कहाँ छे, कस्तो अवस्थामा छे, तिमीलाई केही पनि मतलब छैन। अझ तिमीहरू एक अर्कालाई आरोप लगाउँदै ठिकै छ। अनि आकाश, छोरी तेरी हो, छोरी हराएकी छे, अझ तनावमा त तँ हुनुपर्ने हो, तर तँ भने आनन्दले बसिस् यत्रो दिनसम्म। हामीले त्यत्रो कल गऱ्यौँ, एकचोटि फोन रिसिभ पनि गरेनस् र कल ब्याक पनि गरेनस्।
के पारा हो तेरो?
विवश, अब आकाशलाई केही पनि नभन। उसलाई परीको र मेरो कुनै मतलबै छैन, किनकि उसले बाहिर अरू नै केटी राखेर बसेको छ।
आकाश, हात तल गर, हात तल गर।
विवश, मैले तेरो खुसीको लागि आफ्नो इच्छा आकाङ्क्षाहरू मारेर विपनासँग बिहे गरेँ। मैले के पाएँ? एउटी छोरी त जन्माएँ, तर त्यो छोरीले पनि मलाई अङ्कल भन्छे, जो चाहिँ आफ्नो बाउ हो। जसलाई ठुलो बाउ भन्नुपर्ने हो त्यसलाई बाउ सोध्छे। त एकचोटि मेरो ठाउँमा बसेर सोच त, तँलाई कस्तो लाग्छ होला? अनि यो मेरो स्वास्नी, यसलाई मैले कतिपटक भने कि यहाँबाट जाउँ र आफ्नो छुट्टै संसार बसौँ भनेर, तर यसले मेरो कुरा कहिले पनि मानिन, किनभने यसले तँलाई छोड्न सक्दिनँ। म त एउटा बच्चाको लागि मात्रै युज भएँ। सुन, म तिमीहरूलाई आज एउटा कुरा भन्छु। म विपनासँग बिहे गर्नुभन्दा अगाडि एउटा केटीसँग माया जालमा फसिसकेको थिएँ। जति बेला विपनाको बिहे तँसँग भयो, म पूर्ण रूपमा टुटिसकेको थिएँ र मेरो टुटेको मुटुलाई सम्हाल्ने मैले एउटा केटी पाएँ र बिस्तारै बिस्तारै म उसको मायाप्रति मुभ अन हुँदै गएँ। तर एक दिन तैँले मलाई बोलाएर विपनासँग बिहे गर्न भनिस्, अनि म विपनासँग बिहे गर्न बाध्य भएँ, किनभने कुनै दिन तेरो परिवारले मलाई गुण लगाएको थियो। म एउटा टुहुरोलाई तिमीहरूले सानैदेखि पालेर पढाएर आफ्ना खुट्टामा उभिन सक्ने बनायो र त्यही गुण तिर्नको लागि मैले तेरो कुरा मानेर विपनासँग बिहे गर्न पुगेँ। विवश, तैँले मेरो हरेक खुसीमा आँखा लगाएको छस्। म घरबाट बाहिर निस्किँदा पनि समाजले के भन्ला भन्ने डर बोकेर बाहिर निस्किनुपर्छ। आखिर यसरी म कहिलेसम्म झेल्न सक्छु र? विपना, तिमीले ठिक शङ्का गर्यौ। म अफिसको बहाना गरेर केटीसँग गएर बसेको थिएँ। मैले उसलाई छोडेर तिमीसँग बिहे गरिसकेपछि ऊ पुरा टुटेकी थिए र म अहिले उसको सहारा बन्दैछु। म उसँग हुँदा धेरै खुसी हुन्छु, आफ्नो पीडा भुल्छु, आफ्नो दुःख भुल्छु। र यो परीको कुरा, म उसलाई धेरै माया गर्छु, तर उसले मलाई कहिले पनि आफ्नो बाउको दर्जामा राखिन।
आकाश, यी कुराहरू छोड्दे। जे भए पनि परी तेरो रगत हो। अहिले हामी यसरी डिस्कस गरेर नबसौँ। तँलाई बिन्ती गर्छु आकाश, जसरी हुन्छ परीलाई खोजौँ। हेर्न आकाश, म कहाँ जाउँ खोज्न? मेरो हालत यस्तो छ। फेरि कान्छो पनि त यहाँ छैन, ऊ विदेश गयो। ऊ पनि विदेश नगएर के गरोस् त, कमाउनै पर्यो। मेरो जिन्दगी त यस्तो भयो भयो, आखिर उसको जिन्दगी मलाई हेरेर मात्रै पनि त जाँदैन। त्यसैले उसले आफ्नो बाटो गर्यो। आकाश, हेर, अहिले मलाई तेरो खाँचो छ। जसरी हुन्छ हामी मिलेर परीलाई खोज्नेतिर लागौँ। अहिले यो सब कुरा छोड्दै आकाश।
भयो, मलाई खोज्न छैन, तिमीहरू आफै खोजेर आफैसँग राख। मलाई यो घरमा एकछिन पनि बस्न मन छैन।
आकाश, तिमीलाई आफ्नो रगतको साँच्चै अलिकति पनि माया छैन?
अँ छैन, आफ्नो रगत मात्रै भनेर के गर्नु?
मैले तिमीलाई रिसमा आएर के के भने होला, तर यो घर छोडेर जाने कुरा चाहिँ नगर। बरु तिमी जान्छौ भने तिमीसँगै म पनि जान्छु। अबदेखि तिमीले जे भन्छौ म त्यही मान्छु आकाश।
भयो विपना, तिमी मसँग गएर कहिले पनि खुसी रहन सक्दैनौ, त्यसैले तिमी मसँग जान पर्दैन। र यो छोरीको कुरा, म साथीहरूलाई भनेर खोज्न लगाउँछु, तर तिमी मसँग जान पर्दैन। तिमी विवाहसँगै बस, किनभने तिम्रो त्यो पहिलो श्रीमान हो र पहिलो माया पनि। तिमीहरूको घरमा तिमीहरू आफै बस, सदाको लागि यो घर छोडेर जाँदैछु।
आकाश, एकछिन। आकाश प्लिज, आकाश, यो घर छोडेर जाने कुरा पटक्कै नगर। पहिला हामी परीलाई खोजौँ, अनि परी भेटिसकेपछि तिमीहरूलाई जहाँ जान मन लाग्छ त्यहीँ जाऊ।
भयो, मलाई अब कसैको कुरा सुन्न छैन। र यो कुरा अफिसको डेटा म मेल गरिदिन्छु र अफिस कसरी चलाउँछस् त्यो मलाई मतलब भएन। अनि रह्यो हिसाबको कुरा, त्यो विपनाले राम्रोसँग थाहा छ र सामानको बारेमा त तँलाई थाहा छँदैछ। त्यसैले अफिसको चिन्ता नगर, अफिस त तैँले अरू कोही राखेर पनि चलाउन सक्छस्। म गएँ।
आकाश।
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो, अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.